हामी के भन्ने, सानोमा हामीले भन्थ्यौँ कि सुन्थ्यौँ, जुन चिजलाई तिमी मन पराउँछौ त्यसैलाई नै काम बनायो भने जिन्दगीभर काम गर्नु पर्दैन भन्ने सुन्थेँ कि। अनि ओहो, म नाटकहरू गर्दाखेरि फिल्म बनाउँदाखेरि रमाइलो भाँडाकुटी खेले जस्तो हुने नि त। अनि नयाँ वर्ष दसैँ यो भनेर छुट्टै हामीहरूलाई त्यो यो मनाउनु एउटा पारिवारिक भेटघाटको बहानाहरू त हुन्छ, तर नयाँ वर्ष अब कहिले आउला भनेर कुर्ने हामीलाई हरेक दिन नयाँ वर्ष जस्तो फिल हुन्छ कि रमाइलो छ। आफूले काम गरेको कामलाई माया गरिरहेछ, 10-5 गरिँदैन, रातिसम्म गर्न पनि अझै गरिराखौँ, इन्जोय भइरहेछ भनेपछि हरेक दिनै हामीलाई नयाँ वर्ष भइरहेछ। तर एज अ हाम्रो नेपालीहरूको नयाँ वर्षको उपलक्ष्यमा चाहिँ नयाँ फिल्महरू आउँदैछन्। अब पहाड भन्ने फिल्म आउँदैछ क्यार एक गते, जुनमा मैले पनि सानो भूमिका गरेको छु। तुलसी घिमिरे दाई जो लेजेन्ड हुनुहुन्छ उहाँको फिल्म आउँदैछ। नयाँ वर्ष चाहिँ त्यो फिल्म हेरेर मनाउने योजनामा छु म चाहिँ।
पहाड हेर्नुहुन्छ नयाँ वर्षको दिन।
हजुर,
अब सामान्यतया कलाकारहरूको लागि चाहिँ नयाँ वर्ष कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ हजुरलाई?
कलाकारहरूको लागि कति हुन्छ थाहा भएन, निर्माताहरूको लागि चाहिँ नयाँ वर्षमा जुन फिल्म चलाए पनि हाउसफुल हुन्छ भन्ने छ अहिलेसम्मलाई। त्यही भएर मान्छेले नयाँ वर्षमा फिल्म लाउनलाई त्यति ठुलो चाड होइन, तर पनि मान्छेले नयाँ वर्षको एक दिन चाहिँ प्राय भनेको सुन्छु। जस्तै पार्कहरू हुन्छ नि काठमाडौँमा, 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ पर्ने त्यो टिकटहरूको इन गर्नेहरू पनि त्यो भृकुटी मण्डपको पनि यति फुल हुन्छ अरे उहाँले भन्नुहुन्छ, किन हो थाहा छैन, यो वर्षभरिको भाडा एक दिनले उठाउँछ भन्नुहुन्छ कि। यो नयाँ वर्ष मान्छेहरूलाई केही नयाँ गऱ्यो भने, आफूलाई मनपर्ने काम गऱ्यो भने चाहिँ त्यो वर्षभरि गर्न पाइन्छ भन्ने मान्छेलाई एउटा धारणा छ नि त। त्यही भएर आफ्नो घुम्न जाने होला सायद नयाँ वर्षको दिन, अथवा फिल्म हेर्न मन लाग्नेले फिल्म हेऱ्यो भने वर्षैभरि फिल्म हेरिराख्न पाउँछ भन्ने हो कि। त्यो दिन चाहिँ कलाकारको लागि त एउटा भनौँ न 10-5 जागिरी भए भए पो यो दिन छुट्टी हुन्छ, घुम्न जाउँला भन्नुहुन्थ्यो। प्रायः कलाकारहरू सधैँ त्यो छुट्टीमै जस्तो हो, सधैँ काम जस्तो पनि हो। त्यस कारणले नयाँ वर्ष विशेष भन्ने भएन। तर निर्माताहरूको लागि चाहिँ नयाँ वर्ष भनेको चाहिँ यो चाहिँ दर्शकहरू हलमा आउने दिन हो है भन्ने रूपमा बुझिन्छ। फ्यानहरू भन्ने भन्दा पनि म चाहिँ के भन्छु भने जे कुराबाट तपाईँ प्रभावित हुनुहुन्छ, जसको कामबाट प्रभावित हुनुहुन्छ, फ्यान भन्ने कुरा चाहिँ त्यो हामीले भन्दा साधारण रूपमा लागे पनि तपाईँको अन्तस्करणमा जे चिजप्रति तपाईँको आग्रह अथवा त्यो प्रतिको मोह छ, त्यो चिजप्रति तपाईँ फ्यान बनिराख्नु भएको हुन्छ। त्यस कारणले जसको पनि जेको पनि फ्यान नबन्नुहोस्। फ्यान बन्नुपर्ने कुराहरू, बन्नुपर्ने पात्रहरू यति धेरै छ संसारमा, जसलाई पढ्नुहोस्, बुझ्नुहोस् र उहाँहरूको भित्री जुन आशय त्यो चिजलाई चाहिँ को चाहिँ फ्यान बन्नुहोस्। हामीहरूले बाहिरी रूपमा यो कलाकारको फ्यान, यो यसको फ्यान भन्ने भन्दा पनि उहाँको आचरणको, उहाँ जस्तो बन्नु पाए, जस्तो बुद्धको फ्यान बन्नुहोस् भन्छु म। उहाँले कसरी बुद्ध बन्नुभयो, कसरी जीवनलाई चाहिँ हामीहरूले हेर्ने दृष्टिकोण भन्नुभएको छ भनेपछि उहाँहरूलाई चाहिँ मेरो आग्रह के भने जसको बारे फ्यान बनिराख्नु भएको छ विचार गर्नुहोस्, तपाईँ त्योप्रति त्यस्तै बन्न खोज्नुहुन्छ। भनेपछि मेरो आग्रह भनेको तपाईँहरूले फ्यान बन्न पर्दा पनि छान्नुहोस्, म जस्तोको फ्यान बनेर काम छैन, एकदमै बन्नुपर्नेहरू हुनुहुन्छ, उहाँहरूको जीवन कसरी चल्यो, उहाँ कसरी त्यो बन्नुभएको हो, त्यसको ज्ञानको कुरामा चाहिँ फ्यान बन्नुहोस् भन्न चाहन्छु। तपाईँको शुभ रहोस् यो वर्ष। आँटेको कुराहरू जुन आफूले आफूलाई कमिटमेन्ट गरिराखेको हुन्छ नि हामीले, यो वर्ष त म यो गर्दिनँ, यो वर्षबाट अथवा यो वर्षबाट चाहिँ म यो गर्छु भन्ने कुराहरू कमिटमेन्ट हुन्छ। सायद यो हाम्रो जीवन भनेको एउटा यो दिनहरूकै त कम्पाइल त हो नि। अनि तपाईँले त्यो गरेको कमिटमेन्टहरूलाई चाहिँ एकदम ठुलो कमिटमेन्ट पनि नगर्नुहोस्, किनभने त्यो कमिटमेन्टले हामीहरूलाई फेरि हामीले हार्यो भने फेरि हामी आफै पनि डाउन फिल हुन्छ कि मैले सक्दिनँ रहेछु, हुँदैन रहेछ। सानोबाट सुरु गर्नुहोस् एउटा कमिटमेन्ट, म आजबाट वैशाख 1 गतेबाट म यसो गर्छु, जुन कुरा चाहिँ रिवार्ड फिल होस् कि गर्न सकियोस्, भोलि पनि सकियोस्, अथवा बिहान उठ्छु सानो कुरा, अलि छिटै उठ्छु। ठुलो कुरा गऱ्यो भने चाहिँ हामीहरूलाई त्यो कुराले नसक्दाखेरि हामी फेरि अर्को अर्को ठुलो कुरा आँट्न डराइरहेको हुन्छ। सानो कुराबाट सुरु गर्नुहोस् अनि जीवनमा हरेक दिन अथवा सकिन्छ आफूलाई त्यो आफैसँग आफूलाई क्यालकुलेसन गरेर मूल्याङ्कन गर्नुहोस्। अरूसँग त यो जस्तो बनौँ, त्यो जस्तो बनौँ अथवा त्यो यसो गरिरहेछ भन्ने कुरासँग कम्पेरिजन र अथवा प्रतिस्पर्धा नगर्नुहोस्, आफैसँग गर्नुहोस्। म हिजो यो थिएँ, हिजोभन्दा बेटर म बन्छु भनेर एउटा सानो सानो कुराबाटै बरु 365मा त 365वटा कुराहरूको तपाईँहरूलाई भनौँ न एचिभ भइरहेको हुन्छ। त्यो खाले तरिकाले आफ्नो गोल सेट गर्नुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, साह्रै सिरियस नहुनुहोस् धेरै कुरामा लिएर, अरूलाई हेरेर, त्यही भन्न चाहन्छु। लाली बजार एउटा मेटाफोरिकल नाम हो। लाली भनेर जुन त्यो बेलाको परिस्थितिमा, अहिले त अब लाली त अभिन्न सिँगारको अङ्ग बनेको छ, तर त्यो बेला चाहिँ लाली लाउनु भनेको समाजमा कि महारानी मैसापहरूले लाउनुहुन्थ्यो, उसलाई अधिकार थियो, कि वादी समुदायको दिदीबहिनीले लाउनुहुन्थ्यो। हो, आम मान्छेले लाली लगायो भने समाजमा म इभन थाहा पाउँछु, मेरो गाउँमा लाली लगाएर हिँडेको छु भनेपछि यो केटी चाहिँ यस्तो चरित्रको रूपमा एकदमै राम्रो छैन, एकदमै आफूलाई स्टाइल पारेर हिँड्छ, लाली लाएर हिँड्छ, चम्कौली। अब इभन त्यो थारू समुदायमा त लाल ढेब्री भन्दो रहेछ लाली लाउनुलाई। भनेको त समाजले हेर्ने नजरै कपालको स्टाइलले लालीले त्यो निर्धारण गरिरहेको हुन्थ्यो दिदीबहिनीलाई। त्यो लालीको बजार हो त्यो, जुनमा चाहिँ लाली लाली देख्दाखेरि मान्छेले त्यो लाली मात्रै देख्छ नि, त्यो लाली बजारमा अरू के के कुराहरूको त्यहाँ बिक्री छ, के के कुराहरूको दुःख छ, त्यो बजारको कथा हो यो जुन हाम्रै समाजको छ। त्यसलाई हामीहरूले पर्दामा एउटा समय टिपेर त्यो 2043 सालदेखि 58 सालसम्मको एउटा पिरियड हामीले त्यहाँ तपाईँ बाँच्न सक्नुहुन्छ, त्यहाँतिर देख्न सक्नुहुन्छ, भोग्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले अनुभूति गर्नुहोस्। यति दुःख गरेर हामीहरूले पर्दासम्म ल्याउँदैछौँ 18 गतिबाट। नयाँ वर्षमा एउटा नयाँ कथा अनि नयाँ एउटा आफूलाई चेतना तपाईँकामा हामीहरूले ल्याउने कोसिस गरेका छौँ। स्वीकार दिनुहोस्। हिजो अस्ति पहिलाको फिल्मलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी त फिल्म हेरेपछि कस्तो लाग्छ, रचनात्मक आलोचना त हामी जहिले स्वीकार छ।
मैले तपाईँलाई अब हाम्रो नयाँ वर्ष आउँदैछ नेपालको होइन, हाम्रो अब के छ तयारी, कसरी मनाउने योजना बनाउनु भएको छ एउटा कलाकारको हिसाबले?
हजुर। कलाकारको हिसाबले अरू बेला लगभग यो टाइम भनेको कहिलेकाहीँ कहीँ बाहिर गएर यसो बसिन्थ्यो, मतलब हाइक जाने, ट्रेकिङ जाने यता पनि भइरहेको थियो। तर योचोटिको लागि चाहिँ परालको आगोलाई दिने भनेर सोचिया छ।
ए,
अब परालको आगोमै रहेर टिमसँगै रहेर अनि यसकै फिल्मको प्रमोसनमै लागिन्छ होला सायद।
नयाँ वर्ष मान्छेहरूले अङ्ग्रेजी नयाँ वर्षलाई पनि मनाउँछन् होइन, अब हाम्रो यो विक्रम सम्वतलाई पनि मनाउँछन्।
हजुर।
खास अङ्ग्रेजीमा धेरै मान्छेहरूको क्रेज देखिन्छ होइन अङ्ग्रेजीप्रति, किन यस्तो भइरहेको छ, तपाईँलाई के लाग्छ एउटा कलाकारको दृष्टिकोणले?
हजुर। मेरो कुरा गर्नुहुन्छ भने चाहिँ मेरो खासै अङ्ग्रेजी नयाँ वर्ष पनि त्यस्तो साह्रो मैले मनाएको मलाई थाहा छैन।
हजुर।
तर नेपाली नयाँ वर्षको चाहिँ मलाई छुट्टै खालको त्यो मलाई बच्चैदेखिको एउटा मलाई याद भएको चाहिँ के हुन्छ भने मेरो घर चाहिँ यहाँ हात्तीगौडा, अनि त्यहाँ चाहिँ सपन तीर्थ मेला भनेर लाग्छ कि यो टोखा साइडको यो उसमा, अनि ठुलो मेला लाग्ने। अनि मलाई त्यो वैशाख 1 गतेको त्यो मेला चाहिँ यस्तो याद हुने, अनि त्यो वैशाख 1 गते नयाँ वर्ष त्यो मेला, अनि हामी बच्चा भएपछि बच्चामा चाहिँ त्यहाँ अब त्यो दिन जान पाइन्छ, अनि हिँडेर जाने हो क्या, त्यो सब यति भिड हुने, अनि मान्छे बाटोभरि हुने, अनि हामी पनि बच्चामा अनि साथी परिवार को कोले लिएर जान्छन्, सँगसँगै गयो, नुहाउन सक्नेले चाहिँ नुहाउँछन् पनि त्यो मेलामा, नुहाएर जस रोग जान्छ यस्तो के के भन्ने भनाइ पनि छ।
ए,
अनि मन्दिर छ, त्यहाँ दर्शन गर्छन्। अनि अहिलेसम्म पनि मेरो दिमागमा चाहिँ त्यही नै आउँछ, नयाँ वर्ष वैशाख 1 गते भन्न बित्तिकै, अनि मलाई त्यही रमाइलो आउँछ।
कुन ठाउँ भन्नुभयो यहाँ?
यो टोखा साइडमा सपन तीर्थ मेला भनेर लाग्छ।
ए हजुर हजुर।
अनि जस हामी हिँडेर आधी घन्टा जस्तोमा पुग्छौँ, हाम्रो पनि घरबाट त्यस्तो टाढा पर्दैन, 20-25 मिनटमा पुगिन्छ।
ए, जस्तो त्यहाँ हजुर जाँदाखेरि चाहिँ परिवारसहित जाने कि साथीभाइ गाउँका टोलका भेला भएर जाने?
बच्चामा त परिवारले नै लिएर जानुहुन्थ्यो, किनभने हराउने चान्स धेरै हुन्थ्यो नि त त्यो भिडमा, एकदमै धेरै भिड हुने क्या। अनि त्यो भएर पनि जस पछि पछि लाग्दै हिँड्दै अनिखेरि बाटोमा भएको खानेकुरा खायो। अनि त्यो दिन चाहिँ त्यो जुसहरू, जुस पनि भन्दैन त्यसलाई, ठ्याक्कै मलाई अहिले भन्नु आएन, त्यो सर्बत पानी त्यस्तो पनि दिनुहुन्थ्यो क्या। अनि त्यो खाँदै खाँदै त्यो दिन खानु पनि पर्छ भन्ने, अनि त्यो गर्दै हिँड्ने, त्यो छुट्टै रमाइलो अहिलेसम्म पनि दिमागमा त्यही हुन्छ मलाई।
पछि पछि अलिकति हुन्छ नि टिएनएजको उमेर अलिक कलेज पढ्न थालेपछि चाहिँ कस्तो खालको कसरी रमाइलो गर्नुहुन्थ्यो नयाँ वर्षमा?
प्रायः कहिलेकाहीँ चाहिँ कामै पर्छ, अनि काम परेको बेलामा चाहिँ कामलाई नै समय दिइन्छ खासमा। अनिखेरि राम्रो पनि हो भनिन्छ नि त, अब वर्षको पहिलो दिन नै काम गरेर बिताउनु पाए त झन् रमाइलो हुन्छ नि त। अनि मलाई त्यो हिसाबले पनि काम भएको बेला चाहिँ म कामै गर्छु, खासै त्यस्तो रमाइलो यताउता भन्दा पनि। तर त्यही हो, वर्षको पहिलो दिन अनिखेरि परिवार साथीभाइ अनिखेरि खानपान यस्तैमा बित्छ, त्यो अरू बाहिर जाने यताउता भन्दा पनि सकेसम्म चाहिँ त्यही जान्छ।
ए, घुमफिरमा त्यस्तो बिताउने त्यस्तो याद छैन?
त्यस्तो साह्रो छैन।
हस्, समयको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यो सङ्क्रान्ति पर्ने वैशाखी सङ्क्रान्ति होइन, हातमा पर्ने, खुट्टो पर्ने, निधारमा पर्ने, के के पर्ने होइन। हामी गङ्गा नुहाउन जान्थ्यौँ। सङ्क्रान्ति बिग्रेको र सप्रेको वैशाखी सङ्क्रान्ति हो नि त होइन। हामी त हाम्रो जानेको त्यही हो, अरू हामीलाई थाहा छैन।
थाहा छैन, वैशाखी सङ्क्रान्ति थाहा थियो।
वैशाखी सङ्क्रान्ति थाहा थियो होइन। यो मेरो गाउँको कुरा गरेको, मेरो समाजको, म हुर्कँदाको मैले अनुभव गरेको, किनकि म त जान्ने बुझ्ने भएपछि त सङ्क्रान्ति आइराखेको छ नि त। सबभन्दा पहिला जानेको वैशाखी सङ्क्रान्ति हो मैले। सङ्क्रान्ति केमा पऱ्यो भन्ने हुन्छ, अनि गङ्गाजी काली गङ्गा नजिकै नुहाउन जाने, मैले जानेको त्यति हो होइन। अब पछि आएर नयाँ वर्ष मनाउने यसो उसो, अब यो अहिले अलिकति चाडबाडको रूपमा चाहिँ अब काठमाडौँ पनि आइयो। म गाउँमा छँदा त्यस्तो अनुभव भएन। अब सहरमा आएपछि मैले जानेका अलिकति अनुभव गरेको कुरा भ्यालेन्टाइन डे भन्ने मैले यहीँ आएर जानेको हो, यो हक गर्ने भन्ने पनि यहीँ आएर देखेको हो मैले है। फेरि यो कस्तो छ भने आफ्नो आफ्नो भूगोल अनुसारको आफ्नो आफ्नो रहनसहन संस्कृति छ कि।
ए
यो मेरो म गण्डकी प्रदेशमा त मुक्तिनाथदेखि अथवा दामोदर कुण्डदेखि अब भनौँ न त्रिवेणी धामसम्मको, देवघाट हुँदै त्रिवेणी धामसम्मको सभ्यताभित्रको मान्छे हो म त। मलाई त त्यो सभ्यताभित्रका कुरा मलाई बढी थाहा छ नि त होइन। त्यो भएर अब हाम्रोमा चाहिँ मैले जानेको भनेको त्यो सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति जानेको मैले फर्स्ट। अनि पछि आएर नयाँ वर्ष यो काठमाडौँ नयाँ वर्ष मनाउने भन्ने कुरो जानेको काठमाडौँ आएर, भ्यालेन्टाइन डे भन्ने मनाउनु जानेको यहाँ आएर, अङ्ग्रेजी वर्ष भन्ने जानेको मनाउने भन्ने चाहिँ मैले के के कुराहरू काठमाडौँ आएर सिकियो, गाउँमा त्यस्तो थिएन।
ए
हाम्रोमा चाहिँ
यो जस्तो वैशाखी सङ्क्रान्ति नै पनि गाउँतिर मनाउने भनेर चलन थिएन।
हाम्रो खेती हो भन्नुहुन्छ नि यो सङ्क्रान्ति पर्ने बिक्री सप्रेको,
ए
कसैको देउरिया त्यहाँ पर्ने, निधना पर्ने, धेरै ठाउँ पर्ने हुन्छ कि। मलाई फेरि आध्यात्म धेरै जान्दैन, कहिलेकाहीँ यही पनि गल्ती बोल्ने कि झैँ लाग्छ होइन, तर धेरै पहिलाको कुरो हो नि त। त्यही हो मैले जानेको। साल फेर्थ्यो होइन, पात्रो फेरिन्थ्यो, साल फेरियो पात्रो फेरियो।
पात्रो फेरिन्थ्यो।
मैले भर्खरै आएको छ अन्त यो सामाजिक यथार्थता, कोही बेला हाम्रै पनि यथार्थता र गीत बनाएको छु। सितन बनायो होइन, रमाइलो रमाइलो र अब सामाजिक चेतना पनि छ अन्तिममा। सितन बनायो, दुई बोतल रक्सीले फिटन बनायो भन्ने एउटा गीत बनाएको छु। कस्तो भन्नुहुन्छ, खान्न खान्न भनेकै थिएँ, खाइनस् भने त साथी होइनस् भन्नु साथी थर्काएर भन्ने यस्तो सुन्नु चाहिँ। खान्न खान्न भनेकै थिएँ नि मेरी प्यारी घरैकी सरकार, खाइनस् भने त साथी होइनस् भन्यो साथीले थर्काएर सितन बनायो, सितन बनायो, सितन बनायो, कुखुरै काटेर सितन बनायो, दुई बोतल रौसीले फिटन बनायो, ए दुई बोतल रौसीले फिटन बनायो। यस्तो खालको गीत चाहिँ भर्खरै एउटा गरेको छु।
भर्खर ए
अब राम्रो गीत त गाउनै बाँकी छ,
अझै बाँकी छ।
राम्रो गीत गाउन बाँकी छ होइन, खोजीमा छु। अब भाग्यका कुरा पनि हुन्छन्। अब म जन्मन्छु भनेर जन्मे होइन, त्यो सिर्जना पनि जन्मन्छु भनेर जन्मे होइन। उसको नि भाग्य के हुन्छ, मेरो नि भाग्य के हुन्छ होइन। भाग्य छ भने राम्रो हुन गीत पनि राम्रै बनाए हुन्छ, भाग्य छैन भने गीत पनि ठिकै बनाए हुन्छ, आफूलाई मात्र राम्रो लागेको हुन्छ होइन। त्यो भएर राम्रो गीत गाउने खोजीमा छु म। र अहिलेसम्ममा आएकोमा मलाई एउटा कलाकार भनेर गायक भनेर परिचित गराउने गीतहरू बल्लै भयो बेटा, रानीघाटैमा, जापान टोकियो, अब मधुबनैमा, सुपारी चाम्रो, औँठी स्वयम्वरको होइन,
सुपारी चाम्रो
अब बुट्टे रुमाला होइन, अब यस्तै गीतहरू छन्। चैते दसैँ मेलैमा, वरदान पाएको मैले गाएका, यसमा चाहिँ मेरो साथीभाइहरूका कतिपय मेरा रचना सङ्गीत छन्, कतिपय साथीभाइहरूका सर्जकहरूका रचना सङ्गीत छन्, यिनै गीतहरू हुन्। अब
पछिल्लो समय अलिक बढी चलेको बुट्टे रुमाल हो।
हजुर हजुर,
बुट्टे रुमाल।
ल, म सुरुको र बुट्टे रुमाल गाउँछु। ल, सुरुमा मलाई बिमलराज क्षेत्री भनेर सबैबाट एउटा लोकगायकले चिनाएको गीत 59 सालमा मेरो रचना सङ्गीत रहेको गीत बल्लै भो भेट हो। नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, ए बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे लाको माया अर्कैलाई चान्दा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा, हे किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा, लाको माया अर्कैलाई चान्दा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा, किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा। यी गीतहरू भयो। अब अलि ओहोर आएँ, अघि हजुरले भन्नुभयो गीत, यो गीत चाहिँ एकनाथ भण्डारीको रचना सङ्गीत हो, बुट्टे रुमाल, अन्जु पन्तजी र मेरो आवाज छ। हे रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, ए रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरै घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।